गरेर हजुरहरूले यहाँ कति सिर्जना गरेको होला। मलाई गाउन मन लाग्यो, मैले यो उसको लागि इन्टरटेनमेन्टको लागि सपोज गाएँ, हुनसक्छ यहाँ पैसै उठाएँ, त्यसमा के जस्तै अब त्यस्तो अवस्थामा हुन्छ नि, त्यो गाउने भन्ने कुरा त सडनली आउने कुरा हो नि त होइन, एउटा परिस्थिति बस। अब त्यस्तो कुरालाई चाहिँ कसरी कानुन दायरामा ल्याउने कुरा, यो त अलिकति यसको स्कोप अलिकति ठुलो, यसलाई चाहिँ ल्याउनै नसकिने अलिकति भेग जस्तो लाग्यो क्या मलाई। अनि जस्तै क्लबले गाउने, अब जस्तै त्यो सार्वजनिक यातायातको कुरा, अरू देशको यति यति रोयल्टी उठ्यो भन्ने कुरा भयो, त्यसलाई चाहिँ कति पटक बजायो भन्नेमा हुन्छ कि त्यो स्रष्टा अथवा प्रोडक्सन कुनै कम्पनीको प्रोडक्सन होला होइन, अब कसैले व्यक्तिगत रूपमा आफै बनाएका केही म्युजिक उहरू होलान्, त्योसँग व्यक्तिसँग कम्पनीसँग कसले ती बजाउने प्रत्येकले एग्रिमेन्ट गर्नुपर्ने हो कि पैसा यति दिन्छु भन्ने हो कि त्यसको चाहिँ छ नि जुन प्रक्रिया छ नि, कार्यविधि चाहिँ अलिकति जटिल, मलाई आफै कन्फ्युजिङ लाग्यो क्या।
सर्वप्रथम त म यो कार्यक्रममा चाहिँ हामीलाई यहाँ केही स्पष्ट पार्ने अवसर दिनुभएकोमा हामी हाम्रो यहाँ जिल्ला प्रहरी परिषद काठमाडौँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज उपस्थित हुनुभएका गीतकार सङ्घ र सङ्गीतकार सङ्घका अध्यक्षज्यूहरूको नेतृत्वमा आउनुभएका हाम्रा सम्पूर्ण स्रष्टाज्यूहरू, आज प्रहरी परिसर काठमाडौँको प्रमुखज्यू पनि आज हाम्रो सामु हुनुहुन्छ। यस्तै प्रहरी का चाहिँ विभिन्न उपत्यकाका निकायहरूबाट पाल्नुभएका प्रहरी अधिकृतज्यूहरू एवं सञ्चारकर्मी साथीहरू, आज प्रतिलिपि अधिकारका हाम्रा पूर्व रजिस्ट्रार हाम्रा स्रष्टाहरूका स्रष्टा विष्णु कुमार केसी पनि यहाँ हुनुहुन्छ। उहाँको यहाँ चाहिँ एकदमै राम्रो एउटा डेलिब्रेसन पनि हामीले हेऱ्यौँ। सबैलाई धन्यवाद र जो छुट्नु भएको छ भने पनि उहाँहरूलाई पनि मेरो सम्बोधन, नमस्कार, अभिवादन। केही पनि होइन, यो कुनै विषय नै होइन। हामीलाई स्रष्टाहरूलाई तपाईँहरूले जहाँ भेटाउनुहुन्छ त्यही नै हामीलाई लुट्न सुरु गर्नुभयो हुन्छ, कसैले पनि त्यस्तो खालको अवस्था हो। किनभने हामी जब सबै नै लुटिसकेका छौँ भने अब हामीलाई लुट्न बाँकी नै के छ र? हामीसँग मसानमा जाँदाखेरि जलाउने दाउरा हुँदैन भने हामीसँग अब के लुट्नुहुन्छ? हामीसँग केही पनि छैन। तर छ हामीसँग धेरै कुरा छ। एउटा कुरा छ, आशा छ। आशा के कारणले छ? नेपाल प्रहरी छ त्यहाँ। हामी आजसम्म नेपाल प्रहरीमा आइपुगेनौँ। 2059मा हाम्रो कानुन बन्यो। त्यो कानुन अन्तर्गत 2064 सालमा हाम्रो रोयल्टी सङ्कलन समाज गठन भयो। हाम्रा सिनियर दाईहरूले गठन गर्नुभयो। हामी एउटा व्यावसायिकमा अल्मलियौँ, हामीलाई केही पनि थाहा भएन। जसरी हाम्रा अहिले अन्य स्रष्टाहरूलाई पनि त्यति धेरै अधिकारबारे ज्ञान छैन। तर हामी आयौँ, जब आयौँ हामीलाई थाहा भयो यो त धेरै ठुलो अधिकारबाट हामी वञ्चित छौँ। अघि कुरा भयो, हाम्रो विष्णु सरले भन्नुभयो जेलका कुराहरू, हाम्रो महेश सरले भन्नुभयो। बेल्जियम जस्तो मुलुक जहाँ चाहिँ 3 लाख, 4 लाख, 5 लाख जनसङ्ख्या भएका ठाउँका स्रष्टाहरूले जेल चढ्छन्। मैले त्यो किन कुरा उठाएको र जनसङ्ख्या भनेको भने तपाईँहरू भन्नुहोला नेपाल सानो छ यार मुलुक, त अमेरिकाको जस्तो कुरा नगर्न, कत्रो सानो छ नेपाल, विश्वको 30औं धनी के अरे ठुलो जनसङ्ख्याको धनी देश हो यो। 170-80 मुलुकहरूभन्दा ठुलो मुलुक हो हाम्रो नेपाल, धेरै ठुलो बजार छ। त्यो मात्रै होइन, सङ्गीत भनेको हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारमा प्रयोग हुन्छ। तर हामी किन गरिब छौँ भन्दाखेरि हाम्रो मूल्य छैन, हाम्रा सृजनाहरूको मूल्य छैन, हाम्रो के अधिकार हुन्छ भन्ने कुराको विषयमा कानुन बनेको छ, तर त्यसलाई कार्यान्वयन गर्नलाई राज्य सक्षम छैन। र राज्य भनेको प्रहरी मेरो साथी, हाम्रो लागि राज्य भनेको त्यहाँ सिंहदरबारको पर्खालभित्र बस्ने राज्य होइन। हाम्रो लागि कुनै निर्वाचनमा 5-5 वर्षपछि हामीसँग भोट माग्न आउने हाम्रै काकाहरू राज्य होइन, तिनीहरूले हामीलाई अर्कै थोक भन्छन्। तर हाम्रो लागि यो निलो ड्रेस लगाएर बसेको र मेरो घर चोरी भयो भने, मेरो घर आगलागी भयो भने, म लुटिएँ भने म कहाँ जाने भनेर हामीलाई थाहा पाएको हाम्रो राज्य भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीमा अहिले हामी कसको विरुद्ध अब हामी जाहेरीमा जाँदैछौँ भन्दाखेरि जसले हामीलाई कलाकार बनायो, हामीलाई स्रष्टा बनायो, हामीलाई सेलिब्रिटी बनायो, त्यसको विरुद्धमा अब हामी नेपाल प्रहरीमा आउनुपर्ने, जाहेरी लिएर आउनुपर्ने अवस्थामा हामी पुग्यौँ।
हामीले कोसिस गऱ्यौँ ती जसले हामीलाई चाहिँ सेलिब्रेटी बनाए तिनीहरूलाई हामी हात जोडेर भनौँ केही कुराहरू, ठिक छ तपाईँहरू पनि कमाउनुहोस्, हाम्रो सिर्जनाहरूलाई प्रयोग गर्नुहोस्, नाच्नुहोस्, रमाउनुहोस्, तपाईँहरू मनोरञ्जन लिनुहोस्, तर हामीलाई पनि कम्तीमा लज्जित त नबनाउनुहोस् कि अस्पतालको बेडमा बसेर कुनै चाहिँ सञ्चार माध्यममा नमस्कार म गरिब हजुर मलाई उपचारको लागि सहयोग गर्नुहोस्, हामीलाई त्यो बाध्यतामा त नलानुहोस्। तपाईँहरूको छाप्रोमाथि हाम्रो हेलिकप्टर उडोस्, हाम्रो जहाजबाट आएर तपाईँहरूलाई ओ के छ हो गाउँले भनौँला भन्ने हामीलाई छैन त्यस्तो रहर। कम्तीमा एउटा सामान्य नागरिक बाँचेको सरह अधिकार त हामीलाई दिनुहोस्, हामी बाँच्न त पाऊँ। मेरो काकाले पसल खोले, नाङ्लो पसल, मैले गीत बनाउन सुरु गरेँ, मेरो काका आज भाटभटेनीको मालिक अथवा कुनै मल्टिनेसनल कम्पनीको मालिक, अनि म चाहिँ उहाँको सडक मुनितिर बसेर सारङ्गी बजाएर हजुरहरू समक्ष जहिले पनि भिखै माग्नुपर्ने हो र होइन। किन? मेरो अधिकार छैन। मेरो अधिकार बौद्धिक सम्पत्ति हो, त्यसको लागि प्रतिलिपि अधिकार ऐन बनेको छ र त्यसले हामीलाई दिएका अधिकारहरू हनन हुँदाखेरि हामी सबैभन्दा पहिला अब तपाईँहरूलाई प्रहरीकोमा लैजान्छौँ। हामी यो भएर जारी लिएर आएको। अब यहाँ बेस आइहाल्यो, सामान्य कुरा हो, केही पनि छैन। हामी के को लागि मात्रै भने गीत सङ्गीतको दुईटा मात्रै राइटलाई यहाँहरूले बुझिदिनुहोस्, अन्तर्राष्ट्रिय रूपमा प्रचलनमा रहेको एउटा मेकानिकल राइट, एउटा क्रिएटिभ राइट। मेकानिकल राइट भनेपछि त्यो प्रोड्युसरहरूको राइट हो। त प्रोड्युसरको हो भन्ने पनि एक्सक्लुसिभ राइटले भन्छ। यदि अब हजुरहरूलाई मैले एउटा क्वेसन गरेँ भने एउटा छक्क पर्ने एउटा उत्तरहरू निस्किन्छ। जस्तो मैले एउटा गीत लेखेँ, अब यसको यो गीतको गायक को हो? हाम्रो कानुनले के भन्छ भने गायक को हो, उत्पादक को हो, यसको प्रसारणकर्ता को हो, यो सब को हो त भन्दाखेरि एक्सक्लुसिभ राइट स्रष्टासँग नै छ भने यसको गायक पनि मै हुँ, यसको उत्पादक पनि मै हुँ, यसको वितरक पनि मै हुँ, सबै मै हुँ। किनभने सम्पूर्ण अधिकार मेरो हो। स्रष्टामा सम्पूर्ण एक्सक्लुसिभ राइट निहित स्रष्टामा छ। अब बाँकी मैले कसलाई कुन कुन अधिकार कति लेखेर दिन्छु त्यसपछि रिलेटेड राइट अरू सुरु हुने हो। मैले कसैलाई कति वर्षको लागि प्रोड्युसर बनाउँछु, मलाई मन लाग्यो यति बेला विश्वकुमार केसीले चाहिँ गीत राम्रोसँग गाउनुहुन्छ, मैले उहाँलाई दिने हो, नत्र मेरो अनुमति नलिई उहाँले गाउनु पनि पाइँदैन। मेरो अनुमति नलिई कसैले उत्पादन रेकर्ड केही पनि गर्नु पाइँदैन मेरो गीतको। त्यति ठुलो अधिकार हुन्छ स्रष्टालाई। तर स्रष्टाहरूले के गरेको हुन्छन् भने कुनै गीत प्रकाशन हुनुभन्दा अगाडि प्रकाशकहरूलाई अथवा त्यसको उत्पादकहरूलाई केही अधिकारहरू, आर्थिक अधिकारहरू केही लेखेर दिएका हुन्छन्, कति वर्षको लागि भन्ने कुरा छ। अब उसँग स्रष्टा आफैसँग चाहिँ कति वर्षको लागि अधिकार छ त भन्दाखेरि उसँग प्रतिलिपि अधिकार छ उसको जीवन पर्यन्त, र ऊ बितिसकेपछि 50 वर्ष हाम्रो ऐनले दिएको अधिकार, मैले बाँचुन्जेल त्यो अधिकार प्राप्त गरेँ। अब म्यामले उठाउनु भयो, त्यहाँ त्यसले गीत गायो, उसले गायो, एउटा मात्रै कुरा हजुरहरूले हेरिदिनु पर्यो, हाम्रो प्रतिलिपि अधिकार भनेको के हो? सार्वजनिक सञ्चार भनेको हाम्रो परिभाषाको एकको चाहिँ झ र यले भन्छ कि सञ्चार के हो, सार्वजनिक सञ्चार के हो। सार्वजनिक सञ्चार भनेको चाहिँ धेरै मास हुने ठाउँमा हामीले उपकरणको सहायता लिएर या नलिएर त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने, त्यो गीत सङ्गीतको सिर्जनाको प्रयोग गर्ने, रचनाको प्रयोग गर्ने कार्यलाई सार्वजनिक सञ्चार भन्छ। अब त्यहाँ हजुरले भनिरहेको ठाउँमा सार्वजनिक सञ्चार भयो। अब यो सार्वजनिक सञ्चार हुँदाखेरि उसले कसरी त्यो कन्टेन्ट कहाँबाट लिएर आयो, उसले लाइभ गायो कि उसले उपकरणको प्रयोग गर्यो कि रेकर्डेड बजायो कि, त्यो कुरासँग सम्बन्ध भएन। अब सम्बन्ध कहाँ रह्यो भने स्रष्टाहरूले आफ्नो त्यस्ता सार्वजनिक सञ्चारहरू प्रयोग गर्न दिने वा नदिने, अनुमति दिने प्रक्रियाको प्रक्रिया के छ त भन्दाखेरि स्रष्टाहरू एक्लै गएर अनुमतिको लागि दिन जान पाउँदैनन्, मतलब सक्दैनन् भन्ने एउटा अनुमान कानुनले गर्छ। र दफा 39ले के भन्छ भनेदेखि तपाईँहरू एउटा संस्था गठन गर्नुहोस्, कसैले सार्वजनिक प्रयोग गर्छ भने त्यसलाई अनुमति दिँदाखेरि तपाईँहरूले रोयल्टीको मापदण्ड आफै निर्धारण गर्नुहोस्, कति पैसामा तपाईँले त्यहाँ दिने हो, कुन प्रक्रियाले, हजुरले भने जस्तै एकचोटिको लागि हो कि उसलाई चाहिँ नि ब्ल्याङ्केट लाइसेन्सिङ गरेर उसँग चाहिँ ल जिन्दगीभरि गाए पनि अब त्यो तनखा चाहिँ एकैचोटि हामीले लियौँ भन्ने हो कि के छ मापदण्ड, होइन? मापदण्ड बनाउनुहोस्।
र मापदण्ड बनाउनलाई चाहिँ कसरी बनाउनुहोस् भनेको छ भने नियमावलीको नियम 10 को चाहिँ गले हामीलाई तपाईँहरू आफै मापदण्ड तोक्नुहोस् र आफै सङ्कलन गर्नुहोस् त्यो अनुरूपको पैसा भनेको छ, हैन। अब रोयल्टी हामीले सङ्कलन गऱ्यौँ, हामीले वितरण गऱ्यौँ, के त हाम्रो मनमानीले गर्न पाइन्छ? त्यो पनि गर्न पाइँदैन। कसरी सङ्कलन गर्ने हो भन्दाखेरि हाम्रो संस्थाले जो जो स्रष्टाहरूको चाहिँ नि सदस्यता दिएको छ उहाँहरूले भने बमोजिमको, उहाँले साधारण सभाबाट पारित गरेको मापदण्ड बमोजिम, जस्तो उहाँहरूको सम्पत्ति हो नि त, उहाँहरूले जति लि भन्नुहुन्छ हामीले त्यति लिने हो। हामी उहाँहरूको लागि एउटा यहाँले सोच्नुहोस्, प्रतिलिपि अधिकार एउटा बौद्धिक सम्पत्तिको यसको चाहिँ सुरक्षा गर्न, यसको चाहिँ नि अधिकारलाई लागू गर्नलाई प्रतिलिपि अधिकार ऐन बन्छ र त्यो अनुसार चाहिँ राज्यले एउटा स्रष्टाहरूको छुट्टै अलग्गै बौद्धिक सम्पत्तिको अलग्गै राज्यको परिकल्पना गर्छ। जस्तो मान्नुहोस्, म एउटा भौतिक सम्पत्तिमा म यो राज्यमा उपभोग गरिराखेको छु भने त्यो भौतिक सम्पत्तिको कर, त्यसको रोयल्टी, त्यसको चाहिँ मालपोत हैन आदि इत्यादि सबै राज्यले निर्धारण गरेका मापदण्ड बमोजिम हुन्छन्। तर गीत सङ्गीत लगायत बौद्धिक सम्पत्तिका सृजनाहरू जति पनि हामीले प्रयोग गर्छौँ त्यसको सबै मापदण्ड, करको मूल्य निर्धारण र त्यसको चाहिँ नि एक हिसाबले भन्नुहोस् त्यो प्रतिको सम्पूर्ण प्रशासकीय आर्थिक प्रशासन सबै हाम्रो जस्तो संस्थाले निर्धारण गरे बमोजिम हुन्छ। र यो आधारमा हामी के भन्न सक्छौँ भनेदेखि यसलाई एउटा कानुनी निकायको रूपमा एवं एउटा चाहिँ तिमीहरू कार्यपालिका पनि आफै बन र मापदण्ड निर्धारण गर्ने विधायिका पनि आफै बन, स्रष्टाहरूको आफ्नै एउटा अलग राज्य गर र आफ्नो बौद्धिक सम्पत्तिको उपभोग भोगचलन कसरी गराउने त्यो तिमीहरूले निर्धारण गर। कुन हकमा भने सार्वजनिक प्रयोगको हकमा मात्रै है। अरू चाहिँ हामीले आर्थिक अधिकारहरू हुनसक्छ, कसैलाई 2 वर्षलाई दिएका छौँ, कसैलाई 5 वर्षकोमा। अब अहिले म्यामले सोधिरहनु भएको क्वेसन चाहिँ यो चाहिँ यहाँको सार्वजनिक प्रयोगको विषय भएको हुनाले हामीले प्रतिलिपि अधिकार नियमावली 2061 को गले दिएको अधिकारलाई प्रयोग गरेर 10 को गले दिएको अधिकारले प्रयोग गरेर म भन्छु यो एउटा कानुनी दस्तावेज नै हामीले बनाएका हुन्छौँ, जसलाई अदालतले न्यायिक निरूपणको बेलामा कानुनी प्रारम्भिक चाहिँ प्रमाणको रूपमा, प्राइम एभिडेन्सको रूपमा सबभन्दा पहिला चाहिँ त्यो कार्यविधिलाई हेर्नै पर्छ कि त्यसको चाहिँ नि एउटा खिलाफ गएको छ कि छैन भन्ने कुरा। त्यस कारणले हामी एउटा निकाय भन्नुहोस्, यसलाई संस्था भन्दाखेरि कुनै सिडिओ कार्यालयमा हामीले चाहिँ एउटा रसिद, सदस्यताको रसिद दिएर गठन गरिने संस्था जस्तो संस्था होइन यो। यहाँ सदस्यता लिँदाखेरि हजुरको के हुन्छ भनेदेखि हामीले एउटा कानुनी निकायको रूपमा उहाँका भएभरका सृजनाहरू जो सदस्यता लिन आउन चाहनुहुने स्रष्टाको उहाँको अधिकृत वारिस बसेर हामीले एउटा कानुनी उहाँको एजेन्टको रूपमा चाहिँ यो संस्थालाई हामीले स्वीकार गरेर अनि हामीले सदस्यता लिएका हुन्छौँ। तर त्यो यस्तो एजेन्सी हो जहाँ हामी आफैले गएर त्यसको नीति नियम तथा मापदण्डहरूलाई निर्धारण गर्छौँ र त्यो अनुरूप निर्धारण गरेका चाहिँ नि मापदण्डहरूलाई उठाइदिनु पर्ने कर्तव्य जस्तो नगरपालिकाको प्रहरी जस्तो पनि हाम्रो प्रहरी छैन, हाम्रो कुनै सेना छैन, हाम्रो कुनै दण्ड दिने कुनै निकाय छैन। तर त्यसलाई चाहिँ राज्यकै प्रहरीले हामीलाई एउटा आम नागरिकको अधिकार र मानव अधिकारको संरक्षण गर्ने एउटा चाहिँ तहमा हामीलाई एउटा कार्य, यो कानुनलाई चाहिँ कार्यान्वयन गर्ने निकायको रूपमा हामीलाई नेपाल प्रहरीले साथ दिनुपर्ने आज हामीलाई एकदम चरम आवश्यकताको घडी हो यो। किनभनेदेखि हामीले कतिपय प्रहरी निकायहरूमा हामीले चाहिँ जाहेरी लिएर जाँदाखेरि हामी जाहेर किन लिएर आउँछौँ, हामीले भनिहाल्यौँ हामी वारिस हौँ। कुन स्रष्टाको भन्दाखेरि सबै स्रष्टाको। अब सबै स्रष्टाको भन्दाखेरि यहाँहरूलाई यसको थोरै म व्याख्या गर्छु। सबै स्रष्टा महेश खड्का होइन, जावेद अख्तर होइन, माइकल ज्याक्सन पनि र नारुहितोको पनि, हामी ती सबै स्रष्टाहरूको प्रतिनिधि हौँ। अब त्यो कसरी हुन्छ भन्दाखेरि बन कन्भेन्सनले चाहिँ हामीलाई एक्स्ट्रा टेरिटोरियल राइट भन्छ। आफ्नो देशभन्दा बाहिर पनि स्रष्टाहरूले ती बौद्धिक सम्पत्तिमा ती देशका अन्य देशका स्रष्टाहरूले पाएको अधिकार सबै पाउँछ भन्ने चाहिँ एउटा मान्यता अनुरूप हामीलाई WIPO मार्फत सिसाकले हामीलाई छाता सङ्गठनमा एउटा समाहित गरेको हुन्छ र ती छाता सङ्गठनमा चाहिँ समाहित भएका सबै सिएमओहरूलाई एक आपसमा तिमीहरू रोयल्टीको लेनदेन बाँडफाँड कसरी गर्छौ त्यसको लागि रेसिप्रोकल पारस्परिक एउटा चाहिँ सम्झौता बनाऊ है भनेर हामीलाई निर्देशन गर्छ। र हामीले हाम्रो यहाँ बजेका हिन्दी गीतहरूको रोयल्टी जसरी हामीले चाहिँ इन्डियामा पठाउँछौँ, इन्डियाले पनि हामीलाई त्यसै गरी पठाइदिन्छ, हामीले अमेरिकामा जसरी पठाउँछौँ अमेरिकाले पनि हामीलाई त्यसै गरी पठाउँछ। तर हामी कहाँ रोयल्टी उठ्दै नउठ्ने, उठे पनि त्यसलाई चाहिँ नि बाँड्नसम्म हामी पुग्दै नपुग्ने, हाम्रो चाहिँ नि यो कतिपय के अरे प्राविधिक कामहरू गर्नको लागि हामीलाई कहीँबाट पनि अनुदान सहयोग हामीलाई अहिले कहीँबाट पनि आउँदैन। तर हामी यही उठेकै रोयल्टीबाट स्रष्टाहरूले आफ्नो एडमिनिस्ट्रेसन कस्ट भनेर चाहिँ एउटा प्रशासनिक खर्च जुन छुट्याएको हुन्छ त्यो एउटा वार्षिक बजेटभित्र बसेर हामीले काम गरेर थोरैमा बाँच्नु पनि परेको छ, त्यसमा एउटा दौरा छ हामी त्यसैमा सुत्नु पनि परेको छ, त्यही लाएर हामी हिँड्नु पनि परेको छ, त्यसैले हामीलाई जाडो पनि ढाक्नु परेको छ। त्यस्तो खालको एउटा प्रशासनिक खर्च कस्तो होला यो देशमा भन्नु न। रोयल्टी नउठ्ने देशमा एउटा एकदमै उन्नत प्रविधियुक्त प्रशासनिक संयन्त्र चलाउन कति गाह्रो हुन्छ होला होइन? हामी त्यो अहिले त्यो गाह्रो पनि सँगसँगै भोगिरहेका छौँ। भन्दाखेरि हामी सबै स्रष्टाहरूको, विश्वका सबै स्रष्टाहरूको संस्था हो र हाम्रो जस्तो हामी जुन सिएमओ छौँ त्यस्तो संस्था हाम्रा सबै देशहरूमा हुन्छ। यो बर्न कन्भेन्सन 1886ले चाहिँ नि परिकल्पना गरेको यो संयन्त्र हो। तर हामी यसमा के भन्छौँ भने अब हामी अन्तमा जान्छौँ, नेपाल प्रहरीले यति मात्रै हेरिदियोस् हाम्रो पक्षमा, हाम्रो विश्व सरले धेरै कपिराइटका विषयमा भन्नुभयो, यति मात्रै हेरिदियोस्, हामीले उजुरी दिन आएका मान्छेहरूले हाम्रो अधिकारको हनन गरेका हुन् कि होइनन्, एउटा सबैभन्दा पहिलो कुरा। जसलाई हामीले दोष लगाएका छौँ, जाहेरी दिन आएका छौँ, उहाँहरूले प्रतिलिपि अधिकार हनन गरेको हो कि होइन, त्यो केबाट हेर्ने भने हामीले के भन्यौँ भने उहाँहरूले सार्वजनिक सञ्चार गर्नुभयो, तर सार्वजनिक सञ्चार गरेको उहाँहरूले हामीसँग अनुमति लिनु भएन, बस यति हो। यहाँहरूले हाम्रो पैसा उठाइदिने होइन, हाम्रो अनुमति बेगर जसरी हाम्रो अधिकारहरू लुटिएका छन् त्यो भएको हो कि होइन हजुरहरूले यति हेरिदिने हो। परिभाषाको 1 को 6 र यलाई पढिदिने हो। स्रष्टाहरूले भनेअनुसार यो अहिले जे भइरहेको छ त्यो सार्वजनिक प्रयोग हो कि होइन। दोस्रो, सार्वजनिक प्रयोग भए के अरे अनुमति उनीहरूले लिएका छन् कि छैनन्, यदि नलिएको हो भने दफा 25 र 27 हेरिदिने हो। यहाँ दफा 25 ले अनुमति नलिएकोलाई कुन अपराधको दर्जामा राखेको छ र 27 ले के सजायको व्यवस्था गरेको छ, यति हेर्ने हो। र जो जाहेरी लिएर आएको छ त्यो जाहेरी दिन पाउने अधिकारवाला हो कि होइन, त्यो जसको स्रष्टाको सृजना चाहिँ चोरी भयो, उसको अधिकार हनन भयो भनेर जुन निकाय आइराखेको छ त्यो कानुनी निकाय हो कि होइन, त्यसले अधिकार राख्छ कि राख्दैन, उनीहरूको पक्षबाट चाहिँ वा जाहेरी दिने भन्ने हाम्रो हेरिदिने हो। दफा 39 र नियमावली 2061 को तपाईँहरूले हेरिदिनु पर्यो, गलाई 10 को नियम 10 को गलाई हेरिदिनु पर्यो। बस यतिलाई रिलेटेड गरेर हेर्नुभयो भने कुनै पनि प्रहरी निकायका हाम्रा मुद्दा शाखामा रहनुभएका कुनै पनि अधिकृतज्यूहरूलाई संशय गर्नुपर्ने, दोधारमा पर्नुपर्ने त्यस्तो कुनै पनि कारण देखिन्छ भन्ने हामीलाई लाग्दैन। अब बाँकी हजुरले भन्नुभयो नि म्याम, त्यो कतिचोटि प्रयोग भयो, त्यसको पैसा कति आउँछ कति आउँदैन, त्यो हजुरहरूको हिसाबको कुरै होइन। प्रहरीले हिसाबै गर्दैन। प्रहरीले मात्रै के भन्छ भने अनुमति लिस् कि लिनुहोस्, अनुमति लिनुहोस् भने यो कानुनको उल्लङ्घन भयो कि भएन, बास। अब त्यसले कतिचोटि प्रयोग गर्यो, त्यो पैसा कति आउनु पर्थ्यो र त्यो पैसा आएर हामीले पायौँ कि पाएनौँ भन्ने त्यो स्रष्टाको अधिकारको कुरा हो। जो सदस्य बनेका छन्, मेरो कतिचोटि प्रयोग भयो, कति पैसा ल्याइस्, कति पैसा दिस् ले भन्ने अधिकार छ उहाँहरूको। र यदि स्रष्टाहरूले भन्नुहुन्छ भने हाम्रो संस्थाको यस्तो एउटा अजीबको संस्था हो, अरू सबै संस्थाहरू कोल्याप्स भयो भने त्यसको चाहिँ सम्पत्ति के हुन्छ त भन्दा नेपाल सरकारको हुन्छ। तर यो संस्था के गर्यो, डिजल्भ भएर यसको कोल्याप्स भयो भने हाम्रो विधानको 49ले भन्छ, जो विश्वव्यापी एउटा अभ्यास हो, त्यसको सम्पत्ति चाहिँ के हुन्छ भन्दाखेरि स्रष्टाहरूले जे निर्णय गर्छन् त्यही हुन्छ, किनभने त्यो कहिले पनि राज्यको सम्पत्ति थिएन, त्यो स्रष्टाहरूको सम्पत्ति थियो र त्यसमाथि कति प्रयोग भएर कति लिनुपर्छ भन्ने मापदण्ड बनाउनेदेखि आयो कि आएन त्यसको निगरानी गर्ने सम्पूर्ण अधिकार स्रष्टाहरूको। बस।
यसमा यही जोडेर त्यो क्वेसन आइहाल्यो भनेर, जस्तै त्यो स्रष्टा बितेपछि 50 वर्ष भन्यो नि, त्यसको कुनै उत्तराधिकारीले त्यसलाई कुनै केही गर्न कुनै डिसिजन गर्न सक्छ कि त्यो 50 वर्षको अवधिलाई हुन्छ नि, त्यसमा त्यो उत्तराधिकारी निर्माण हुन्छ कि हुँदैन, एउटा कुरा।
हजुर हजुर, कस्तो राम्रो क्वेसन।
अनि अर्को कुरा जस्तै उसले चाहिँ त्यो के अरे निर्धारण गर्ने हुन्छ नि, रोयल्टी निर्धारण गर्ने त्यही समिति र त्यही उसलाई चाहिँ हक छ भन्ने नि जुन स्रष्टाको छ कि के एउटा कुनै मेकानिजम। अब त्यसले रोयल्टी कलेक्सन गर्यो, अब त्यसले फेरि सरकारले त्यो आयकर तिर्छ तिर्दैन?
अवश्य तिर्छ, त्यसको आफ्नै, त्यसले प्यान पनि लिनुपर्छ।
तिर्छ।
अब यसपालादेखि चाहिँ हामीले यसलाई भ्याटमा पनि लैजानुपर्ने एउटा व्यापक, किनभने उठ्दै आयो, पहिला 20 लाखको रकमभन्दा मुनिको कारोबारमा चाहिँ नि भ्याट पर्दैन थियो। अब हामी अलिकति धेरै ठुलो ट्रान्ज्याक्सनमा हामी चाहिँ, किनभने हामी अहिले इन्टरनेसनल डिजिटल प्लेटफर्महरूमा प्रवेश गरिसकेका छौँ, त्यहाँबाट रोयल्टी आउँदाखेरि अलिकति माथि नै आउँछ भन्ने एजम्सन अनुसार चाहिँ अहिले हामी भ्याटमा पनि गइसकेका छौँ। र त्यो अन्य व्यक्तिलाई सरह हाम्रो संस्थालाई पनि सरकारले आफ्नो कर उठेको नउठेको त्यो निगरानी गर्ने अधिकार राख्दछ र त्यो गर्छ। त्यो फेरि हामी आफ्नै बौद्धिक सम्पत्तिको राज्य भइकन पनि हामी अर्को राज्यका नागरिक, जिम्मेवार नागरिक पनि हौँ, त्यसलाई हामी निभाउँछौँ आफ्नो दायित्व। हजुर, पर्छ
उत्तराधिकारीको कुरा
उत्तराधिकारको कुरा। हजुर, के छ भने हाम्रो प्रतिलिपि अधिकार ऐनले भन्छ उसको प्रतिलिपि अधिकार जीवन मृत्यु पछि चाहिँ 50 वर्ष रहन्छ भनेर भन्छ, होइन? अब त्यो कुरा चाहिँ त्यसपछि पाउने अधिकार एउटा उत्तराधिकारीले अन्य भौतिक सर सम्पत्ति, जसरी मेरो छोरा छोरीले चाहिँ मेरो हकवालाले मेरो सम्पत्ति प्राप्त गर्छन्, त्यसै गरी मेरो चाहिँ बौद्धिक सम्पत्तिको अधिकार पनि मेरो हकवालामा जाने भएको हुनाले त्यो अन्य सम्पत्ति सरह नै चाहिँ त्यसलाई प्रमाणित गर्ने, त्यसलाई निरूपण गर्ने त्यो कार्यहरू हुने गर्छन्। किनभनेदेखि जस्तो मेरो बुवा बित्नु भयो भने त मैले नाता प्रमाणित गराएर मात्रै मेरो अंश चाहिँ पाउँछु होला नि त अदालतबाट, त्यस्तै प्रक्रियाहरू हुने हो, त्यो अन्य सम्पत्ति सरह नै हुन्छ। यो चाहिँ उत्तराधिकारीको सम्बन्धमा चाहिँ
बन्डामा त समस्या भयो नि त, पाँचजना छोरा छन् भने एउटा छोराले यसो गरौँ भन्ला, अर्को छोराले।
हजुर बराबर बाँड्ने हो। त्यहाँ हकवाला छन् नि त, कानुनले अन्य सम्पत्तिको चाहिँ हकवाला जसलाई बताएको छ उनीहरू त उत्तराधिकारी हुने भइहाल्यो नि। तर के छ भने अब बन्ने ऐनमा चाहिँ अब यो त्यति धेरै डिटेलमा गइसकेको ऐन थिएन, अलिकति विकसित थिएन। यसको चाहिँ धेरै कुरा हामीले अन्तर्राष्ट्रिय अभ्यासबाट बुझ्नुपर्ने कतिपय कुराहरू चाहिँ प्रतिलिपि अधिकार ऐनमा त्यसको कार्यान्वयनमा छ। तर अन्य सम्पत्ति सरह नै यसमा चाहिँ हुन्छ र अब बन्ने ऐनमा चाहिँ एकदम तोकेर आउने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। तर म अन्तमा मैले हजुर,
एउटा सर, यो कुरा रोयल्टी जुन गर्न चाहिँ सर्जकमै चाहिँ त्यसमा चाहिँ राइट रह्यो भन्ने कुरामा उसले भन्दाखेरि त फेरि उसको इच्छा अनुसार फेरि त्यसमा केही सिलिङहरू त्यो राख्नु भएको छ कि उसले जति पनि भन्न सक्ने अवस्था क्रिएट होला नि त त्यहाँ।
आहा कति राम्रो कुरा। यसको मापदण्ड भनेको हुन चाहिँ हाम्रो राइटलाई, जुन सिएमओको राइटलाई वर्ल्डभरि विश्वभरि चाहिँ एउटा मोनोपोली राइटको रूपमा चाहिँ व्याख्या गर्ने चाहिँ गरिन्छ। तर त्यसको मोनिटरिङ एउटा जुन निकायमा हामी दर्ता हुन्छौँ, अब मानौँ हामीले चाहिँ मापदण्ड निर्धारण गऱ्यौँ, अहिले 2080 मापदण्ड हजुरहरूको हातमा होला सायद, होइन? त्यो मापदण्डमा व्यवस्था गरिएको कतिपय चाहिँ दर रेटहरू प्रयोगकर्तालाई चित्त नबुझ्न पनि सक्छ नि त। उहाँहरूले चाहिँ उजुर गर्न कहाँ जाने भन्दाखेरि त्यो प्रकाशित भएको 35 दिनभित्र प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा गएर अनि उजुरी दिन जाने। हामीले चाहिँ नेसनल डेलीमा पनि त्यसको राखिदिएको हुन्छौँ, हामीले आफ्नो साइटमा पनि, सोसल साइटमा पनि हामीले त्यसलाई प्रकाशित गरेका हुन्छौँ मापदण्ड। त्यो मापदण्ड चाहिँ प्रकाशित भएको 35 दिनभित्र गएर त्यहाँ चाहिँ उजुरी दिने र त्यो एकदमै संक्षिप्त कार्यविधिमा एकदमै छिटै त्यो आएको चाहिँ 3 महिनाभित्र चाहिँ रजिस्ट्रारले यो जायज रहेको या नरहेको भन्ने चाहिँ डिक्लेयर उसले गरिदिइसक्नुपर्छ उहाँले। किनभनेदेखि एउटा सानो क्लिकले चाहिँ खरबौँ डलर चाहिँ नोक्सान हुन सक्ने हो यो बौद्धिक सम्पत्तिको। त्यसकारण हामी भन्छौँ हजुरलाई आगो लागिरहेछ भने हजुरहरूले के भन्नुहुन्छ? पहिला त्यो मान्छे जाहेर दिन आउनेको अनुहार हेर्नुहुन्छ कि हतपत इमिडिएट ए भाइ त्यो फायर ब्रिगेडलाई फोन गरिहाल भाइ हिँडाइहाल भन्नुहुन्छ नि।
यो मान्छे खबर लिएर आउने मान्छे सही हो कि होइन पछि जाँचिन्छ नि हजुर। त्यस्तै हो, हाम्रो आग लागि भन्दा छिटै नष्ट हुने सम्पत्ति हो यो हाम्रो। त्यो भएर रजिस्ट्रारले पनि त्यो कुरालाई अनि फेरि डिनाइ गर्ने अधिकार चाहिँ फेरि रजिस्ट्रारज्यूलाई छैन, उहाँले छलफल गराउने हो। अब हामी अन्तमा के चाहन्छौँ भने हजुरलाई रिक्वेस्ट, हजुरहरू कहाँ हामी आयौँ, यो ठुलो एउटा चाहिँ नि एकचोटि हामीले यो प्रतिलिपि अधिकार पुलिस एउटा सेल हामीले चाहिँ गठन गर्नु पर्यो भनेर हामीले संसदको चाहिँ नि विकास समितिबाट निर्देशन लिएर आएर गृह मन्त्रालयमा चाहिँ जाँदाखेरि अनि उहाँले चाहिँ हामीलाई हेडक्वार्टर पठाउनु भयो। हेडक्वार्टरमा गएपछि त्यहाँ चाहिँ आइ साहबलाई, त्यति बेला प्रकाश आचार्य आइ साहब हुनुहुन्थ्यो, र उहाँले चाहिँ त्यसो भए अलिकति स्टडी गरेर हेरौँ न त भनेर हाम्रो तात्कालीन डिआइजी विजय कायस्थ सरलाई चाहिँ यो अलिकति स्टडी गरिदिनु न, हाम्रो इन्टेलेक्चुअल प्रपर्टी यो गीत सङ्गीतको सम्बन्धमा चाहिँ कतिको ठुलो हानि नोक्सानी चाहिँ यो बेहोरी राखेको छ त, कपिराइट पुलिस सेल चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ एउटा उहाँहरूले सानो एउटा रिसर्च गर्नु लगाउनु भएको थियो। र उहाँले रिपोर्टमा के ल्याउनु भएको थियो भनेदेखि देशमा चाहिँ हुने भौतिक चोरी, डकैती, लुटपाट यी आदि इत्यादि करप्सन यी जति पनि छन् त्योभन्दा 100 टाइम्स चाहिँ नि बढी यो बौद्धिक सम्पत्तिको चोरीबाट चाहिँ त्यति क्षति भइरहेको छ राज्यलाई र त्यसका धनीहरू त्यति चाहिँ नि पीडित भइरहेका छन् भन्ने उहाँले रिपोर्ट निकालेर ल्याउनु भएको थियो। हामी रोका थियौँ। त्यसपछि तत्कालै ल यस सम्बन्धमा चाहिँ पुलिस छिट्टै गठन गर्ने र यसको लागि चाहिँ उपत्यकाभरिको हाम्रो अफिसर साहबहरूलाई चाहिँ सबैलाई बोलाएर इन्चार्जज्यूहरू जो जो हुनुहुन्छ उहाँहरूलाई बोलाएर एउटा ठुलो चाहिँ एउटा सेमिनार गर्नु भनेर एक हप्ता जति हामी सेमिनार, गोष्ठी, ट्रेनिङ सेसन हामीले त्यो गरेका थियौँ। तर अब नेपाल हो, सबै कुरा राजनीतिक स्थायित्वमा भर पर्छ। अब यो ठुलो कुराहरू नगरौँ हामी, होइन। तर हामी के भने हामीले जति पनि अवेरनेसका कार्यक्रमहरू छन्, जति पनि गोष्ठी सेमिनारका, जति पनि तालिमका यी सबै सेसनहरू सिद्ध्याइसकेपछि अब अन्तिममा हाम्रा जो प्रयोगकर्ता हुन् र जसले हामीलाई सेलिब्रेटी बनाउने हो तिनीहरू विरुद्ध नै हामी अदालतमा नगइकन हामी यो हाम्रो सफल हुँदैन भनेपछि अब आएका छौँ। प्लिज हामी सबै स्रष्टाहरूको तर्फबाट यहाँहरूलाई हामी अनुरोध गर्छौँ, हाम्रो जाहेरीलाई लिइदिनुहोस्, हाम्रो तर्फमा एकचोटि बलियो भएर एकचोटि उभिदिनुहोस्। तपाईँहरूले जति सोच्नु भएको छ कि यो एकदमै ठुलो चाहिँ नि एउटा टोलरेसन नै गर्नु नसक्ने एउटा प्रेसरहरू आउँछ, आउँदैन। हेर्नुहोस्, नेपाल प्रहरीले चाहँदाखेरि आज काठमाडौँको रोडमा हर्न बज्दैन। पहिला पहिला मेरो साथीहरूले कर लाउँथे, म दुई पेग भोड्का तानेर घर जान्थेँ। तर अहिले कर लाउँदाखेरि ओ प्लिज है नभने मलाई चाहिँ 3-4 ठाउँमा चेकिङ पर्छ, म खान्न। नेपालीहरू इमान्दार पनि छन्, तर उनीहरूलाई के भने मैले इमान्दारी राखिनँ भने म कारबाहीमा पर्छु भन्ने सानो डर चाहिँ नेपालीलाई चाहिन्छ। हामी त्यो खालको जनता हो। त्यस कारणले यहाँहरूले यति विचार पुर्याइदिनु भयो भनेदेखि हाम्रो स्रष्टाहरूको उद्धार मात्रै होइन, राज्यको जिडिपीमा पनि एउटा ठुलो असर पुर्याउन सक्छ र हामी एउटा उन्नत देशका नागरिक भन्न चाहिँ एउटा हाम्रो यो के अरे सृजनशील क्षेत्रले पनि चाहिँ गर्व गर्न पाउँछ। त्यसको लागि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अरू प्रश्नहरू छन् भने केही कुराहरू हामी फेरि क्लियर पार्नेछौँ र यो लामो भए पनि हजुर हजुर भन्नुहोस् न।
धन्यवाद। म इन्सपेक्टर नारायण ज्ञानी थापा, ललितपुरमा कार्यरत छु।
हजुर हजुर
यो अहिले चाहिँ यो गायक प्रमोद खरेलको यही हाउसबाट विन्ध्यवासिनी म्युजिक प्रालीले उहाँको अलिकति राय हनन गरेको सन्दर्भमा म अनुसन्धान अधिकृत भएर त्यो मुद्दा लगेको थिएँ।
ए हजुर
अघि मैले यस एउटा लेखमा चाहिँ आर्टिकलमा उच्च अदालतबाट पनि त्यो मुद्दा ठहर्यो, सजाय भयो भन्ने पढ्न पाएको थिएँ।
हजुर
यो सन्दर्भमा अहिले हामीले वकिल साहबको पनि कुरा सुन्यौँ, विशु सरको पनि कुरा सुन्यौँ। खासमा हामीलाई समस्या कसैले स्रष्टाको उसलाई कपी गर्यो भन्ने कुरामा हामी धेरै अलमलमा छैनौँ। कपी गरेको कुरालाई मुद्दाको दायरामा ल्याउने दफा
25
25मा भएको त्यो कुरालाई पनि हामी धेरै अलमलमा छैनौँ।
हजुर
कसैले कपिराइट गर्ने सामग्रीहरू राखेको छ, त्यसले चाहिँ त्यो उत्पादन गर्छ अथवा वितरण गर्छ, यो कुरामा पनि हामीलाई धेरै दुविधा छैन। खालि कुरा के हो भने विशु सरले भनेको जस्तो बिना दर्ता, जस्तै म बिना मुस्किल छ पोखरामा बाँच्नेलाई भन्ने प्रमोद खरेलको गीत छ, त्यो हामीले प्रमोद खरेलै त्यसको स्रष्टा हो भनेर स्वतः मान्नुपर्ने हो कि त्यसको कहीँ न कहीँ नोटिस भएको हुन्छ, त्यसको रेकर्ड कहाँ हुन्छ त? जस्तै हकदैयाको कुरा पनि छ कानुनमा, बाबु सङ्गीत सरले भनेको जस्तो हकदैयाको पनि कुरा हुन्छ नि, यसमा त क्षतिपूर्तिको पनि कल्पना गरिरहेको छ कानुनले। हामीले त्यो बेलामा प्रमोद सरको मुद्दा लाँदाखेरि अनुमानको आधारमा 3 वर्ष बज्यो, दिनमा यति मिनटको दरले क्यालकुलेसन गरेर एक किसिमको टेन्टेटिभ हुन्छ नि, हचुवा त्यसलाई मानौँ न, त्यस्तो खालको गोस्वरा बिगो लिएर गएका थियौँ। हो, यसमा क्षतिपूर्ति भराउने विषयमा चाहिँ हकदैयाको कुरा पनि स्वतः उठेर जाने भयो। त्यो हिसाबले चाहिँ त्यो स्रष्टा को नै हो भन्ने कुरा कहीँ न कहीँ त राज्यको कुनै न कुनै निकायमा त त्यो रेकर्डमा रहेको हुनुपर्ने कि नपर्ने भन्ने मेरो पहिलो प्रश्न। दोस्रो कुरा चाहिँ क्षतिको मापन चाहिँ कसरी हुन्छ, हाम्रो कानुनी बाध्यताको कुरा। ऐनले क्षतिपूर्तिको कल्पना पनि गरेको छ। स्योरली के हो भने बौद्धिक सम्पत्तिको हननबाट अथवा अतिक्रमणबाट क्षति भयो भन्ने कुरा स्वतः जानिने कुरा हुँदाखेरि क्षति केबाट नाप्ने त? त्यसलाई त्यो स्रष्टालाई बढी, उत्पादकलाई, वितरकलाई, कसलाई भराइदिनु पर्ने कुरा के मापमा भराइदिने भन्ने एउटा अर्को प्रश्न छ। अब अहिले म कहाँ चाहिँ यो बिचमा चाहिँ यस्तो किसिमको इस्युहरू त्यति आएन। अब यो अघि विशु सरले भने जस्तो के हिसाबले अलिक लामो हुन्छ कि सर राखेँ।
होइन होइन, ठिकै छ।
रोयल्टी सङ्कलन समाजले आफू जाहेरवाला भएर अमुक कुनै एउटा कम्पनी मानौँ न ल, चिकन हब प्राली, चिकन हब प्राली भन्ने कुखुराको मासु बेच्ने अथवा रेस्टुरेन्ट टाइपको व्यवसाय छ, त्यो व्यवसायले मबाट अनुमति लिएन, त्यसलाई चाहिँ यो प्रतिलिपि अधिकार ऐनको दफा 25 अनुसारको कारबाही गरी पाऊँ भन्ने उहाँहरूको दाबी रह्यो। मैले के भने त्यसमा अलिकति कानुनी कुरा, चिकन हब प्राली आइदर सङ्गीतको कारोबार गर्ने संस्था हुनु पर्यो, उसले सङ्गीतकै खेती गरेर गर्ने भन्ने हुनु पर्यो, उसको प्रबन्धपत्र नियमावलीमा ग्राहकहरूलाई विभिन्न परिकारहरू उपलब्ध गराउने भन्ने उसको प्रबन्धपत्रमा छ, उसको सङ्गीतको कारोबारै गर्दिनँ भन्ने छ। अब साथीहरूले अब कि त प्रत्येक मान्छे जति पनि प्रालीहरू छन् अथवा कुनै पनि जहाँ पनि दर्ता भएको घरेलुमा कहीँ न कहीँ दर्ता भएको व्यवसाय गर्ने कम्पनीहरू कि सबैले लिनुपर्छ है, यो रोयल्टी सङ्कलन समाजको सदस्य हुनुपर्छ र त्यसले रोयल्टी बुझाउनुपर्छ भन्ने हुनु पर्यो। होइन भने गीत सङ्गीतको माध्यमबाट कमाउने हो भन्ने त केबाट देखिनु पर्यो। मेरो पहिलो कुरा त्यहाँ रह्यो।
हजुरको यही धारणा चाहिँ यो सही होइन भन्ने कुरा चाहिँ मैले अहिले तत्काल भनिहालेँ, अब त्यसपछि अरू
एकैछिन हो, यो चाहिँ कि त व्यवसायीहरू सबै सङ्गीतमा सङ्गीत पनि उनीहरू अनिवार्य हुनुपर्छ भन्ने कहीँ न कहीँ हुनु पर्यो। होइन भने फरक किसिमको कपाल काट्ने नाउँ होला, होइन स्पा होला, मसाज होला, रेस्टुरेन्ट होला अथवा कुनै चिया पसल होला। हो, यो हिसाबले चाहिँ त्यो मान्छेले यो सङ्गीतको प्रयोग गर्यो भन्ने कि केहीबाट देखिनु पर्यो। नभए त कुनै पनि कसैका विरुद्धमा फौजदारी मुद्दा लगाउँदाखेरि त्यसले चाहिँ त्यो सङ्गीतको प्रयोग गर्यो, कमायो पनि, हामीलाई तिर्ने रोयल्टी चाहिँ तिरेन, अनुमति पनि लिएन भन्ने त लिनुपर्ने कि बाध्यता भएको हुनु पर्यो। मैले कुरा बुझाउन सकिरहेको छु कि छैन, यो अलिकति हाम्रो यहाँ पेचिलो बन्दैछ।
होइन होइन, एकदम एकदम।
अनि अर्को कुरा चाहिँ रोयल्टीको दायरामा नआउनु अथवा रोयल्टी पे नगर्नु यो फौजदारी कसुर हुने हो कि होइन, यो पनि अर्को प्रश्न हो। एउटा चाहिँ रोयल्टीको कोही दायरामा आएन, अघि मैले भने जस्तो कपाल काट्ने नाउ अथवा चिया पसल, कुनै बस, ट्याक्सी, यीहरू रोयल्टीको दायरामा आउनै पर्छ भन्ने कानुनी बाध्यता केले सिर्जना गर्छ? अनि त्यो रोयल्टीको दायरामा नआउनु र रोयल्टीको दायरामा आएर पनि त्यो रोयल्टी पे नगर्नु चाहिँ फौजदारी कसुर हुने हो कि होइन? यो विषयमा मैले साथीहरू चाहिँ यहाँ कोही हुनुहुन्छ भने मसँग भेट भएको, उहाँहरूसँग मैले यी प्रश्नहरूको निरूपण गरौँ बसेर। यो आम समस्या हो, मास समस्या पनि हो। र अब रोयल्टीको दायरामा नआउने कुरा अघि हाम्रो सङ्गीत एडभोकेटजीले चाहिँ नियमावलीको दफा नियम 10 भन्ने उद्धृत भयो। नियम 10लाई टेकेर हामी फौजदारी मुद्दा बनाउन सक्दैनौँ, किनभने नियमावलीको व्यवस्था ऐन, हामीले त ऐन मात्रै लाने हो। ऐनमा त्यो रोयल्टीको कुरा मैले त्यहाँ ट्याक्क नोटिस गरेको छैन। That's why यो कुराहरू चाहिँ एउटा मैले हकदैयाको प्रश्न राखेँ, हकदैया कसको हुने हो भन्ने कुरा। नेक्स्ट वान चाहिँ यो त्यो चाहिँ स्वतः मानिने विषय हो कि अथवा कहीँ न कहीँ गभर्मेन्टमा नोटिस हुनुपर्ने भन्ने
सर हजुरको अब बाँकी जिज्ञासा पनि यसैको उत्तरमा समाधान होला जस्तो लाग्यो।
यो कुरा। अनि अब यो चाहिँ एउटा हजुरहरूले पनि हामीलाई एटलिस्ट हामीलाई चाहिँ यसमा केही जाहेरवालाको अथवा जसले क्षतिपूर्ति माग गर्छ त्यसको केही दायित्व त अभियसली बन्छ। त्यसमा खालि एउटा हामी कहाँ आउने जाहेरीमा पनि केही न केही तथ्य चाहिँ, जस्तै मेरो हानि भयो भन्ने कुराले मात्रै त के हानि भयो, कति हानि भयो, के कारणले हानि भयो भन्ने कुरा चाहिँ हामी कहाँ आइरहेको हुन्न। त्यो कुरामा चाहिँ अलिकति हजुरहरूले पनि एक किसिमको होइन एउटा वर्कआउट, किनभने त्यो दायित्वमा त पर्ने कुरा हो, सूचना दिनेले क्षतिपूर्ति माग गर्नेले, त्यो भएर त्यो बारेमा चाहिँ हस्, thank you.
ठिक छ, अब अलिकति हामी समयमा ऊ छौँ, हामी यसैलाई क्लियर गर्दै जाउँ है सर। एकदम प्रश्नको लागि धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। कस्तो भनेदेखि अब म कहाँनिर जाउँ भनेदेखि रोयल्टीको दायरामा आउने, त्यो मान्छेले सङ्गीतबाट उसले प्रयोगबाट उसले फाइदा कसरी लियो भन्ने कुरा कसरी प्रमाणित गर्ने भन्ने कुरा हो, र त्यो दायरामा त्यो मान्छे आउँछ कि आउँदैन भन्ने कुरा हो।
Exactly.
जस्तो यो माइक्रोफोन अहिले हामी यहाँ प्रयोग गरिरहेछौँ, यो ध्वनि प्रयोग गरिरहेछौँ। मेरो विचारले नेपाल प्रहरी गीत सङ्गीत अथवा कुनै भाषण गर्ने ठाउँ होइन, तर त्यहाँ यो माइक आयो नि त, प्रयोग चाहिँ भइसक्यो भनेपछि यसको मूल्य हामीले तिरेर ल्याउनुपर्छ। मतलब यो चाहिँ प्रयोग गर्ने ठाउँ होइन, यो सङ्गीतको भाषणको बिजनेस गर्ने ठाउँ होइन, त्यसकारण त्यहाँ त्यो चिज फ्रीली प्रयोग गर्न पाउनुपर्छ भनेर हामी कुनै पनि इक्विपमेन्ट यहाँ फ्रीमा पाउँदैनौँ, यो कुर्सी पनि पाइँदैन, केही पनि पाइँदैन। र उसले गीत सङ्गीतलाई सार्वजनिक प्रयोग गरेको हो कि होइन मात्र म्याटर, उसले त्यसबाट आर्थिक फाइदा लियो।